कर फर्च्यौट आयोगका पदाधिकारीबाटै गम्भीर आर्थिक अनियमितता भएको खुलासा, 21 अर्ब रुपैयाँ भ्रष्टाचार भएको भन्दै अध्ययन अनुसन्धान गर्न महालेखाको सुझाव। संविधान संशोधन विधेयक विरुद्ध आन्दोलन गर्ने निर्णय पुनर्विचार गर्न मोर्चालाई सत्तारूढ दलहरूको आग्रह। संशोधन बिना निर्वाचन असम्भव रहेको 2 नम्बर प्रदेशका कंग्रेस सांसदद्वारा नेतृत्वको ध्यानाकर्षण। परराष्ट्र नीति अध्ययनमा सरकारी निकायबीच होडबाजी, कूटनीति जस्तो गम्भीर विषयलाई हल्का रूपमा प्रस्तुत गरिएको सरकारवालाको भनाई। कोरियाली प्रायद्वीपमा बढ्दो तनावका कारण कुनै पनि समय युद्ध हुन सक्ने चीनको चेतावनी। र धनगढी प्रिमियर लिग क्रिकेटमा रूपन्देही च्यालेन्जर्सको लगातार तेस्रो जित, पारस नेतृत्वको टिम चौराहाको अन्तिम चारमा प्रवेश गर्ने सम्भावना कमजोर। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारले 2 वर्ष अघि कर फर्स्यौटका लागि गठन गरेको कर फर्स्यौट आयोगका पदाधिकारीहरू गम्भीर आर्थिक अनियमिततामा मुछिएका छन्। कर फर्स्यौटका नाममा गठन गरेको आयोगले करिब 21 अर्ब रुपैयाँ अनियमितता गरेको भेटिएको छ। आयोगका पदाधिकारीले 30 अर्ब 52 करोड रुपैयाँ फर्स्यौट गरी 90 अर्ब 54 करोड रुपैयाँ मात्रै असुल्ने निर्णय गरेका हुन्। फर्स्यौटबाट मिनाहा भएको करिब 21 अर्ब रुपैयाँ सोझै अनियमितता भएको छ। महालेखा परीक्षकको कार्यालयले कर फर्स्यौटका नाममा गम्भीर अनियमितता भएको भन्दै थप अनुसन्धान हुनुपर्ने निर्णय गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि कर फर्स्यौट आयोगका बारेमा छुट्टै छानबिन गरिरहेको छ। अख्तियार उच्च स्रोतले कान्तिपुरसँग भन्यो, प्रारम्भिक रूपमा उजुरीमाथि छानबिन हुँदा कर फर्स्यौटमा प्रशस्त अनियमितता देखियो। आयोगका एक महाशाखा प्रमुखको सुपरभिजनमा कर फर्स्यौट आयोगका काम कारबाहीबारे विस्तृत छानबिन भइरहेको छ। अनियमितताको प्रारम्भिक पुष्ट्याइपछि छानबिन विस्तृत चरणमा अघि बढ्नेछ। 2071 सालमा तत्कालीन अर्थमन्त्री रामशरण महतले कर फर्स्यौट आयोग गठन गर्नुभएको थियो। चार्टर अकाउन्टेन्ट लुम्भध्वज महतको संयोजकत्वमा गठित आयोगमा महालेखा परीक्षकको कार्यालयमा लामो समय काम गरेका चार्टर अकाउन्टेन्ट उमेश ढकाल सदस्य हुनुहुन्थ्यो। आन्तरिक राजस्व विभागका महानिर्देशकले तोकेको सहसचिव सदस्य सचिव हुने कानूनी व्यवस्था रहेकामा महानिर्देशक चूडामणि शर्माले आफै सदस्य सचिवका रूपमा काम गर्नुभएको थियो। आयोगले आर्थिक वर्ष 2069-70 सम्मको कर बक्यौता फर्स्यौट गर्ने अधिकार पाएको थियो। सरकारले उठाउनु पर्ने तर असुलोपन नभएको राजस्वलाई बक्यौता भएको मानिन्छ। सिद्धान्त अधिकतम बक्यौता उठाउन र नाम मात्रैको छुट दिन गठन भएको आयोगका पदाधिकारीहरूले भने अनियमितता गरेको स्रोतले जनायो। त्यो रकम बिना कुनै कारण बक्यौता भएको थियो। कर निर्धारणमा प्रश्न उठाई प्रशासनिक पुनरावलोकन, राजस्व न्यायाधिकरण वा अदालतमा कर विवाद जारी रहेको अवस्थामा बक्यौता हुनु स्वाभाविक मानिए पनि बिना कुनै कारण करदाताकै अटेरीले कर नउठ्नु लापरवाही हो। त्यस्तो प्रकृतिको राजस्व उठाउन कठोर रूपमा प्रस्तुत हुनुपर्ने आयोगका पदाधिकारी आफैले मिनाहा गरिदिएका हुन्।
सत्तारूढ माओवादी केन्द्र, कंग्रेस र राप्रपाको बैठकले संविधान संशोधन विधेयक विरुद्ध आन्दोलन गर्ने निर्णयमा पुनर्विचार गर्न मधेसी मोर्चालाई आग्रह गरेको छ। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको तीन दल बैठकले यस्तो आग्रह गरेको हो। मोर्चालाई सहमतिमा ल्याउन उसैको परामर्शमा संसदमा रहेको विधेयक फिर्ता गरी नयाँ विधेयक ल्याए पनि त्यसलाई स्वीकार नगरेर मोर्चाले धोका दिएको सत्ता घटकको विश्लेषण छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बैठकमा मोर्चा किन सत्ता घटकसँग दूरी बढाउने मनस्थितिमा पुग्यो भनी आफूले बुझ्न नसकेको बताउनुभयो। बैठकपछि काठमाडौँको एक कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री तथा राप्रपा अध्यक्ष कमल थापाले भन्नुभयो, मोर्चाको माग सम्बोधन गर्न हामीले उनीहरूकै सहमतिमा संशोधन प्रस्ताव दर्ता गरायौं, तर त्यसलाई अस्वीकार गरी गम्भीर भूल गरेका छन् भन्ने बैठकको निष्कर्ष रह्यो। अझै पनि मोर्चाले आफ्नो निर्णय पुनर्विचार गर्नुपर्छ, त्यसका लागि हामी अन्तिम समयसम्म पहल गर्नेछौँ। तिनै सत्ता घटक दलले कुनै पनि बहानामा स्थानीय चुनाव सार्न नसकिने पनि दोहोर्याएका छन्। बैठकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा र राप्रपा अध्यक्ष थापा सहभागी हुनुहुन्थ्यो। हिजो बसेको सत्तारूढ माओवादी केन्द्र बैठकले समेत मोर्चालाई सहमतिबाटै संविधान संशोधन र तिनै तहको चुनावमा सहभागी हुन आग्रह गरेको छ। बालुवाटारमा बसेको सो बैठकले मोर्चासँग वार्ता जारी राख्न सरकारलाई सुझाव समेत दिएको छ। प्रधानमन्त्री दाहालले मोर्चा नेतालाई टेलिफोन गर्दै सहमतिमा आउन जोड गरिरहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। माओवादी हेडक्वार्टर बैठकले पार्टीको चुनावी नारा माओवादी केन्द्रको उपहार गाउँ नगरमा सिंहदरबार तय गरेको छ। यस्तै वैशाख 9 गते 1 बजे देशका 744वटै महानगरपालिका नगरपालिका, गाउँपालिकामा चुनावी जनसभा गर्ने पार्टीले निर्णय गरेको छ।
कंग्रेसका मधेस केन्द्रित नेताले संविधान संशोधन बिना निर्धारित मितिमा निर्वाचन सम्भव नरहेको पार्टी नेतृत्वलाई सुझाएका छन्। मधेसको समस्या सुल्झाउन भन्दै सरकारले पछिल्लो पटक दर्ता गराएको संविधान संशोधन विधेयक परिमार्जन सहित पारित गरेपछि मात्रै चुनावमा जानुपर्ने जोड उनीहरूको छ। मधेसी मोर्चाले सरकारले दर्ता गराएको संविधान संशोधन विधेयकको विरोध गर्दै आन्दोलनको चेतावनी दिइरहेका बेला सत्तारूढ कंग्रेसकै नेताले मधेसका माग सम्बोधन गर्न नेतृत्वलाई दबाब दिन थालेका हुन्। सत्ता पक्ष र मधेसी मोर्चाबीच भएको अनौपचारिक समझदारी विपरीत संशोधन विधेयकमा शब्दावली परिवर्तन भएको भन्दै मोर्चाले आपत्ति जनाएको छ। कंग्रेसका मधेस केन्द्रित नेताहरू पनि पछिल्लो विधेयकले समस्या हल नहुने बताउँछन्। पछिल्लो पटक दर्ता भएको विधेयकको नागरिकता र भाषामा शब्दावली परिवर्तन गरिएको उनीहरूको गुनासो छ। कंग्रेसले संविधान संशोधन र निर्वाचनका विषयमा सुझाव लिन प्रदेश नम्बर 2 का जिल्ला सभापति, केन्द्रीय सदस्य र सांसदहरूको आज पार्टी केन्द्रीय कार्यालय सानेपामा भेला बोलाएको छ। भेलामा सभापति शेरबहादुर देउवा सहित पार्टीका पदाधिकारी उपस्थित हुनुहुनेछ। केन्द्रीय सदस्य फर्मुल्लाह मन्सुरले आजको भेलाले मधेसप्रति कंग्रेसको धारणा बनाउने विश्वास व्यक्त गर्नुभयो। मन्सुरले भन्नुभयो, मधेसका माग संविधान संशोधन मार्फत पूरा नगरी संविधानका लागि पूरा नगरी चुनाव हुने स्थिति छैन। उहाँले मधेसमा विश्वास जगाउन पनि संविधान संशोधनमा समझदारी जुटाउनु पर्ने आवश्यकता औल्याउनुभयो। मधेसका माग सम्बोधन नगरी निर्वाचनमा जाँदा मधेसमा कंग्रेसको जनाधार खुम्चने तर्क मधेस केन्द्रित नेताहरूको रहेको छ। कंग्रेसको निर्वाचन परिचालन समितिले चैत्र 31 गते जनकपुरमा आयोजना गरेको सभा समेत प्रतिकूल अवस्था देखिएपछि स्थगित गरिएको थियो। कंग्रेस चुनावी सभा स्थगन गरी पार्टी भित्रकै मधेसी नेताहरूसँगको अन्तर्क्रियामा यतिबेला लागिरहेको छ।
परराष्ट्र नीति अध्ययन एवं तर्जुमा गर्न परराष्ट्र मन्त्रालय मन्त्रीको नेतृत्वमा समिति बने लगत्तै संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समिति पनि यही विषयमा अध्ययन गर्न अघि सरेको छ। परराष्ट्र र सुरक्षा नीति तर्जुमा गर्दा अन्य आन्तरिक नीतिभन्दा बढी गम्भीरता दिनुपर्नेमा सरकारले यस्तो नगरेको भन्दै समिति आफै अध्ययन गर्न जुटेको हो। नीति तर्जुमा सरकारले गर्ने भए पनि पुराना प्रतिवेदन व्यवस्था गर्दै आफू निकटका व्यक्तिलाई कार्यदलमा राखेर पुनः नयाँ प्रतिवेदन तयार पार्न लागेको भन्दै समितिले छुट्टै अध्ययन गर्न लागेको हो। परराष्ट्र मन्त्री नेतृत्वको समितिमा पदमा रहँदा काम गर्न नसक्ने तर सामाजिक सञ्जाल एवं सञ्चार माध्यममा होहल्ला गर्नेलाई नै कार्यदलमा राखिएको संसदीय समितिको आरोप छ। समितिको बैठकमा पनि सो विषयमा छलफल भएको थियो। समिति सदस्य लालबाबु यादवले कान्तिपुरसँग भन्नुभयो, बैठक समितिले सुझाव दिन र अध्ययन गर्न थालेपछि परराष्ट्र हतारिएको छ। कूटनीति जस्तो गम्भीर विषयलाई हल्का रूपमा प्रस्तुत गर्नु हुँदैन। सरकारले नीति बनाउँदा थिङ्क ट्याङ्कबाट सुझाव लिन सक्छ। सरकारी थिङ्क ट्याङ्क पनि छ, तर किन मन्त्रालयले यसप्रति व्यवस्था गरेको छ? समितिले यसअघिका कार्यदलका सुझाव र कार्यान्वयन स्थिति समेत अध्ययन गर्ने जनाएको छ। समितिले परराष्ट्रलाई आफ्नो अध्ययनबारे जानकारी गराए पनि मन्त्रालयले व्यवस्था गरे आफै कार्यदल बनाएको भन्दै समितिका एक सदस्यले आक्रोश प्रकट गरे। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। महोत्तरीको बर्दिवासमा धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेको एकीकृत नमुना मुसहर बस्ती हिजो हस्तान्तरण गरिएको छ। निर्माण सुरु गरेको 95 दिनपछि एक भव्य कार्यक्रमका बीच फाउन्डेसनले हिजो बस्ती स्थानीयवासीलाई हस्तान्तरण गरेको हो। भूकम्प पीडितका लागि काभ्रे र सिन्धुपाल्चोकमा बस्ती बनाएर हस्तान्तरण गरेको सो फाउन्डेसनले मुसहर समुदाय बसोबास गर्ने सो ठाउँका सुविधा सम्पन्न 53वटा घर निर्माण गरिदिएको छ। बर्दिवास पुगेका वरिष्ठ कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले हिजो एक समारोहका बीच उपभोक्ता समितिका अध्यक्ष बिल्टु सदाय मुसहरलाई भवनको साँचो हस्तान्तरण गर्नुभएको थियो। थप विवरण सहित महोत्तरीबाट सहकर्मी भरत जर्गा मगर।
हस्तान्तरण कार्यक्रम स्थल बर्दिवासलाई बेहुली झैं सिँगारिएको थियो। आफ्ना घर अगाडि स्थानीयले कलश र घडा राखी शुभ साइतको संकेत गरेका थिए। स्थानीयले देशभक्तिका नारा सहितको प्लेकार्ड, झाँकी, मुसर समुदायको सांस्कृतिक झाँकी सहित पञ्चे बाजा बजाएर सद्भाव, एकता र विकासको सन्देश सहित र्याली निकालिएको थियो। महजोडी, धुर्मु सुन्तली, जितु नेपाल लगायत दर्जन भन्दा बढी कलाकारले गत पुस 25 गते घरको जगमा इँटा राखेर निर्माण कार्य सुरु गरेको फाउन्डेसनले 3 कोठा, बरन्डा र चोटा सहितको बस्तीमा 53 घर, एक सामुदायिक भवन, एक प्रतीक्षालय, मुसर समुदायको कुलदेवता दिनाभद्रीको मन्दिर, एक बाल उद्यान, एक भ्यू टावर, पक्की सडक सहितको एकीकृत बस्ती निर्माण गरिएको छ। प्रत्येक घरमा चर्पी, खानेपानीका लागि।
ट्याङ्की सहितको धारा, हरेक घरमा ग्यास सहित चुलो जडान गरिएको छ। बस्तीमा स्वागतद्वार, प्रतीक्षालय, एउटा बाल उद्यान, बस्ती अवलोकनका लागि भ्यू टावर निर्माण गरिएको छ। देश बनाउन पहिला आफूलाई जिम्मेवार नेपाली नागरिकको रूपमा सबैले सोच्नुपर्ने धुर्मु सुन्तलीले बताए। नास्टका उपकुलपति जीवराज पोखरेलले मुसहर समुदायलाई दीर्घकालीन आय स्रोतको लागि चाँडै काम गर्ने प्रतिबद्धता जनाए भने नेपाल सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले धुर्मुस सुन्तलीको कामप्रति सरकारले गौरवको महसुस भएको बताए। बस्ती निर्माण गर्न 5,04,36,860 रुपियाँ खर्च भएको परियोजना व्यवस्थापक अर्जुन प्रसाद नेउपानेले बताए। बस्ती निर्माण गर्न देश विदेशबाट 6,33,39,866 रुपियाँ सहयोग प्राप्त भएको थियो। पुस्तौंदेखि चरम गरिबीले पिल्सेका मुसहरहरूले नयाँ वर्षमा नयाँ घर उपहार पाउँदा उत्साहित छन्। रेडियो कान्तिपुरका लागि भरत जर्गा मगर, बर्दिवास, महोत्तरी।
पूर्व सचिव तथा बागमती सफाई अभियानका अगुवा किशोर थापाले काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएको छ। थापा नवस्थापित साझा पार्टीको केन्द्रीय संयोजन समिति सदस्य हुनुहुन्छ। साझा पार्टीले यसअघि नै आफ्ना मूल्य, मान्यता र आदर्श आत्मसात गर्ने नेपालीले स्वतन्त्र उम्मेदवारी दिए समर्थन गर्ने बताएको थियो। पार्टीले हिजो जारी गरेको विज्ञप्तिमा थापाको उम्मेदवारी घोषणाले पार्टी उत्साही भएको जनाइएको छ। आर्किटेक्ट इन्जिनियर थापाले सहरी विकास, शिक्षा र पर्यटन तथा नागरिक उड्डयन जस्ता मन्त्रालयमा सचिवको जिम्मेवारी सम्हालिसक्नु भएको छ।
नारायणगढ मुगलिन खण्डमा सुक्खा पहिरो खस्दा सडक अवरुद्ध बनेको छ। हिजो बिहान खसेको पहिरोले 3.5 घण्टापछि खुलेको सडक खुले पनि बेलुका पुनः अवरुद्ध बनेको थियो। पानी परिरहेकाले सडक तत्काल खोल्न कठिन भइरहेको इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक योगेन्द्र हमालले जानकारी दिनुभयो। सो खण्डको 4 किलोमा बिहान ठूला ढुङ्गा सहितको पहिरो खसेपछि दुईतर्फी यातायात बन्द भएको थियो। पहिरो पन्छाउन इलाका प्रहरी मुगलिन, सडक आयोजना र निर्माण ठेक्का लिएका कम्पनी सहितका टोली खटिएका थिए। जोखिमयुक्त ठाउँमा पहिरो झरेकाले छिटो पन्छाउन समस्या भएको थियो। त्यहाँ 3 दिनदेखि पहिरो खस्ने क्रम रोकिएको छैन। मुगलिन नारायणगढ सडक आयोजनाका इन्जिनियर शिव खनालका अनुसार मध्याह्न सडक खुलेको थियो। सो ठाउँमा सडक स्तर उन्नतिको काम सकिएको छ। वर्षातमा सबैभन्दा बढी पहिरो खस्ने ठाउँ त्यही हो। खनालले भन्नुभयो, अहिले माथिल्लो भागबाट टुक्रा चट्टानहरू खस्न थालेकाले जोखिम बढेको छ।
नयाँ शैक्षिक सत्रका लागि बाल कक्षादेखि 10 सम्म भर्ना अभियान सुरु भएको छ। अभियानका सबै शिक्षा कार्यालय, विद्यालय तहका शिक्षक र विद्यालय व्यवस्थापन समिति जुटेका छन्। उमेरका हिसाबले 5 वर्षभन्दा माथिका बालबालिकालाई विद्यालयमा भर्ना गरिनेछ। संविधान ऐन कानुनले आधारभूत तह कक्षा 8 सम्म अनिवार्य शिक्षा हुने किटान गरेकाले पहिलेभन्दा प्रभावकारी ढङ्गले अभियान सुरु भएको सरकारी अधिकारीले बताएका छन्।
नदी किनारमा हरित उद्यान, कलकल बग्ने पानी, 5 वर्षपछि बागमती नदी यस्तो होला त? सहरी विकास मन्त्रालयले गोकर्ण ब्यारेजदेखि सिनामंगलसम्म करिब 14 किलोमिटरमा निर्माण सुरु गरेको हरित उद्यान पूरा भएपछि यस्तै हुने बताएको छ। एसियाली विकास ब्याङ्क एडीबीको सहयोगमा परम्परागत शैलीको हरित उद्यान निर्माण प्रक्रिया अघि बढेको हो। नदी र सडकको 10 मिटर बीचको भागमा उद्यान निर्माण गरिने अधिकार सम्पन्न बागमती एकीकृत विकास समिति आयोजना प्रमुख राजेश प्रसाद सिंहले जानकारी दिनुभयो।
चितवन निकुञ्ज अन्तर्गत बेलहट्टा हरियाली मध्यवर्ती सामुदायिक वन क्षेत्रको दुर्वाघाट नजिक सिकारीले आधुनिक हतियार प्रयोग गरी एक सिंगे गैँडा मारेपछि निकुञ्ज सेनाले संयुक्त गस्ती सुरु गरेको छ। निकुञ्जको मध्यवर्ती क्षेत्रमा रहेका सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी, चोरी सिकारी नियन्त्रण युवा समूह, सेना र निकुञ्जका पदाधिकारी सम्मिलित टोलीले संयुक्त गस्ती थालेको हो। अर्को स्थानमा चोरी सिकारीले गैँडा मर्न सक्ने भन्दै संयुक्त गस्ती थालेको बताइएको छ। हरियाली सामुदायिक वनमा गैँडा मारेको घटनापछि सेनाले त्यहाँ अस्थायी पोस्ट समेत स्थापना गरेको छ। निकुञ्जका सहायक संरक्षण अधिकृत नरेन्द्र अर्यालले भन्नुभयो, हामीले अर्को हरकत नहोस् भन्नका लागि संयुक्त गस्ती थालेका छौँ।
बिस्किट जात्राको पाँचौं दिन अर्थात् हिजो अघिल्लो दिन उभ्याइएको लिङ्गो ढालिएको छ। चैत्र मसान्तका दिन राति भेलुखेलमा बाजागाजासहित तान्त्रिक विधिपूर्वक उभ्याइएको 55 हाते लिङ्गो दिनभर पूजा गरी साँझ ढालिएको हो। बिहिबार साँझ लिङ्गो उभ्याइने क्रममा भाँचिएपछि पुनः अर्को लिङ्गो उभ्याइएको थियो। सो क्रममा एकको मृत्यु र 5 घाइते भएका थिए। मृत्यु हुनेमा कौवा वन कटैया 2 पर्साका 22 वर्षीय मन्टु शर्मा ठाकुर रहेको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रवक्ता डीएसपी कृष्ण प्रसाईले जानकारी दिनुभयो। लिङ्गो ढालिएपछि भेलुखेलबाट भैरवनाथ र भद्रकालीको रथ गाहेटी पुर्याइएको छ। रथ गाहेटी पुर्याउने क्रममा सिन्धुपाल्चोक घर भई बौद्ध बस्ने 27 वर्षीय सुमन लामा घाइते भएका छन्। जात्रा 5 गतेसम्म जारी रहनेछ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भूकम्प पीडितलाई घर निर्माणमा सहयोग पुर्याउने उद्देश्यले ल्याइएको सुपथ दरको आवास कर्जा कार्यक्रम प्रभावकारी हुन सकेन। भूकम्प गएको 2 वर्ष भइसक्दा पनि अधिकांश पीडितले सो सुविधा नपाएपछि यसबारे प्रश्न उठ्न थालेको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार यो शीर्षक अन्तर्गत गत फागुनसम्ममा 264 घरधुरीले 52 करोड 62 लाख रुपियाँ ऋण लिएका छन्। यो संख्या अपेक्षाभन्दा निकै कम हो। सरकारी तथ्याङ्क अनुसार भूकम्पबाट करिब 8.25 लाख घरमा क्षति पुगेको थियो। तीमध्ये पहिचान भएका घरधुरीको संख्या 6,36,036 रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। जसमध्ये 5,48,255 लाभग्राहीसँग मात्रै निजी आवास पुनर्निर्माणका लागि अनुदान सम्झौता भएको छ। पहिचान भएका पीडितमध्ये पनि अधिकांशले सुपथ दरको आवास कर्जा पाउन सकेका छैनन्।
सोलुखुम्बु र रामेछाप जिल्ला भएर बग्ने लिखु खोलामा 157 मेगावाट क्षमताका 3 जलविद्युत आयोजना निर्माण हुने भएका छन्। एमभी दुगड ग्रुपका सहायक कम्पनीद्वारा प्रवर्धित लिखु 1, लिखु 2 र लिखु 1 को ऊर्जा मन्त्री जनार्दन शर्माले शुभारम्भ गर्नुभएको हो। पान हिमालयन इनर्जी प्रणालीले लिखु 1, ग्लोबल हाइड्रोपावर एसोसिएट प्रणालीले लिखु 2 र नुम्बुर हिमालयन हाइड्रोपावर प्रणालीले लिखु 1 जलविद्युत आयोजना निर्माण गर्न लागेका हुन्। एउटै लिखु खोलामा लिखु 1, 2 र 1 गरी कुल 157 मेगावाट क्षमताका परियोजना एकैसाथ निर्माण अघि बढाउन लागि हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरियाली प्रायद्वीपमा बढ्दो तनावका कारण कुनै पनि समय युद्ध भड्कन सक्ने चीनले चेतावनी दिएको छ। चिनिया विदेश मन्त्री वाङ यीले युद्धले कुनै पनि पक्षलाई फाइदा नपुग्ने बताउनु भएको छ। उत्तर कोरियाले वृद्धि गरिरहेको आणविक क्षमता र अमेरिकाले कोरियाली प्रायद्वीपमा नौसेना तैनात गरेको प्रति चीनले चिन्ता व्यक्त गरेको हो। उत्तरको एकमात्रै सहयोगी राष्ट्र चीनले युद्ध भएमा आफ्नो सीमा क्षेत्रमा पनि तनाव हुने आशंका गरेको छ। दुवै समूहलाई शब्द वा हतियार जुनसुकै माध्यमबाट पनि तनाव बढ्ने क्रियाकलाप नगर्न आग्रह गर्ने चिनिया विदेश मन्त्रीको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कुनै पनि देशले सहयोग नगरेमा आफू एक्लै उत्तर कोरियाको प्रतिकार गर्न सक्ने बताउँदै आउनु भएको छ।
अब खेल प्रसङ्ग। सगरमाथा धनगढी प्रिमियर लिग क्रिकेट DPL मा रूपन्देही च्यालेन्जर्सले सेमी फाइनलमा स्थान बनाउँदा पारस खड्का नेतृत्वको टिम चौराहा धनगढीले भने लगातार तेस्रो हार बेहोरेको छ। तेस्रो हारसँगै धनगढीको अन्तिम चारमा प्रवेश गर्ने सम्भावना कमजोर बनेको छ। हिजो भएको दोस्रो खेलमा धनगढीलाई 40 रनले हराउँदै CYC अत्तरियाले अघिल्लो चरणको प्रवेशको सम्भावना जीवित राखेको छ। 143 रनको लक्ष्य पछ्याएको धनगढीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 102 रन मात्र जोड्न सक्यो। रामनरेश गिरीले 39 र सौरभ खनालले अभिजित 23 रन बनाएको धनगढीका लागि अन्य ब्याट्सम्यान क्रिजमा टिक्न सकेनन्। चारजना ब्याट्सम्यान 0 रनमा आउट भएको धनगढीको इनिङ्समा राष्ट्रिय टोलीका कप्तान खड्का मेहबुब आलमको बलमा गोल्डन डक आउट भएका थिए। धनगढीलाई लगातार तेस्रो हार चखाउने क्रममा मेहबुब आलम र सुरेन्द्र चन्दले समान 3 विकेट लिए। यसअघि अत्तरियाले पहिलो ब्याटिङ गर्दै निर्धारित ओभरमा 4 विकेट गुमाएर 142 रनको योगफल तयार पारेको थियो। उसका लागि रोशन नेपालीले 32 र प्रदीप ऐरीले 26 रन बनाए। योगेन्द्र सिंह कार्की 27 र करण केसी 25 रनमा not out रहे। सेमिफाइनलमा स्थान बनाउने क्रममा रूपन्देही च्यालेन्जर्सले काठमाडौँ गोल्डेन्सलाई 15 रनले हरायो। पछिल्लो हारसँगै काठमाडौँको अन्तिम चारमा प्रवेश गर्ने सम्भावना कठिन बनेको छ। 136 रनको चुनौती पछ्याएको काठमाडौँले निर्धारित ओभरमा 120 रन मात्र बनाउन सक्यो। सुमित महर्जनले 27 तथा शुभेन्दु पाण्डे र रोहित कुमारले समान 20 रन बनाए। यसअघि रूपन्देहीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 135 रन बनाएको थियो। रूपन्देहीको इनिङ्समा नुरध्वज सेनले 37 र पुष्प थापाले 36 रन बनाए। सोमपाल कामीले 4 विकेट लिए। प्रतियोगिता अन्तर्गत आज विराटनगर किङ्स र कञ्चनपुर आइकोनिक तथा काठमाडौँ गोल्डेन्स र धनगढी टिम चौराहा बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा गैरातीदेखि नै वर्षा भइरहेको छ। मध्य पूर्वी र पश्चिमी भेगका केही स्थानमा आज मेघ गर्जनसहित वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी भेगका उच्च पहाडी भेगमा हिमपातको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेरअघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त भरे साँझ 6:28 हुनेछ। हवस् त, यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।